तत्त्वं विजानीहि विज्ञानं परमेश्वरी। द्वितीयं स्मरणं तत्र नाहं ब्रह्मेति शोद्धति। हे देवी, उस परम तत्त्वलाई म वर्णन गरेर सुनाउँछु, सुन्नुहोस्। र सबैमा जसले भगवान देख्दछ सबैको अन्तस्करणमा त्यो मान्छे सजिलै मोक्ष हुन्छ। मेरो भित्र पनि ईश्वर हुनुहुन्छ, हजुरको भित्र पनि ईश्वर हुनुहुन्छ, हजुरका भित्र पनि ईश्वर हुनुहुन्छ भनेर जसले जान्दछ भने र दिनौँ त्यो स्मरण रहन्छ भने त्यो मान्छे सजिलै मुक्ति हुन्छ। नबिर्सिनु होला है। हजुरले चार वेद पढेको किन? यहाँभित्रको ईश्वरलाई जान्न। हजुरले 18 पुराण किन लगाएर कथा सुनेको? यहाँभित्र रहने ईश्वरलाई जान्नलाई। हजुरले चार धाम किन घुम्नु भएको? यहाँभित्रको ईश्वरलाई जान्नलाई। केवल भोले बाबाले बताउँदै हुनुहुन्छ, तर ककसमा देख्नु पर्यो त्यो ईश्वर? सर्वभूतेषु सबैमा देख्नु पर्यो। ब्राह्मणमा जुन ब्राह्मणमा भगवान बस्नुहुन्छ ईश्वर, त्यही क्षेत्रीयमा, जुन क्षेत्रीयमा बस्नुहुन्छ त्यही वैश्यमा, जुन वैश्यमा बस्नुहुन्छ त्यही शूद्रमा ईश्वर बस्नुहुन्छ, जुन शूद्रको शरीरभित्र ईश्वर बस्नुहुन्छ गनेउलाभित्र त्यही ईश्वर बस्नुहुन्छ, जुन गनेउलाभित्र बस्नुहुन्छ सुँगुरभित्र त्यही ईश्वर बस्नुहुन्छ, सुँगुरभित्र जुन ईश्वर बस्नुहुन्छ कुकुरभित्र त्यही ईश्वर बस्नुहुन्छ, कुकुरभित्र जुन ईश्वर बस्नुहुन्छ ब्रह्माजीसित त्यही ईश्वर बस्नुहुन्छ, ब्रह्माजीसित जुन ईश्वर बस्नुहुन्छ त्यही ईश्वर देवताहरूसित बस्नुहुन्छ, देवताको भित्र जुन ईश्वर रहनुहुन्छ त्यही ईश्वर स्त्रीको भित्र रहनुहुन्छ, जुन स्त्रीको भित्र ईश्वर रहनुहुन्छ त्यही माछा, गनेउला, चरा चुरुङ्गी, वृक्ष, जडदेखि लिएर साराका साराभित्र एउटै ब्रह्म रहनुहुन्छ। जसले यो जान्दछ त्यो मान्छे सजिलै तर्छ देवी भनेर भागवत शिव महापुराणमा भगवान भोले बाबाले परम तत्त्वको निरूपण गर्नुभएको छ। यति जान्ने मान्छे सधैँ सजिलै तर्छ। अब आउँछ यहाँ भेद। त्यो चाहिँ के हो? मलाई चाहिँ गालामा चड्याम्म हिर्काउँदा दुख्छ, अर्को चाहिँ अर्काको गालामा बजाउँदा उसलाई दुख्दैन भन्ने भाव भयो भनेदेखि के भयो? ईश्वर सबैमा देखिएन। मेरा चाहिँ गर्दनमा कसैले तरवार ल्याएर यहाँ राख्दाखेरि दुख्छ, मेरा छोराका गर्दनमा ल्याएर कसैले गर्दनमा तरवार राख्छ भने दुख्छ, तर अर्काका छोराका गर्दनमा तरवार लगेर राख्दा दुख्दैन। त्यहाँ त्यो भेद भयो भने ईश्वर जानेन उसले। अब मेरो छोरालाई चाहिँ एउटा 2 इन्चीको काँटी खुट्टामा पस्दाखेरि टुटनेटको सुई लगाएर लाउनु पर्यो, मलमपट्टि गर्नु पर्यो। त्यो बाख्राको छोराको गर्दनमा तरवारलाई लेटेर लगेर पानीमा उम्लिँदै गरेको पानीमा चोबेर अनि जाइदाना हालेर मसला हालेर खाँदाखेरि ईश्वर देखिँदैन भक्तजन। अब रह्यो भेद र भेद। सबैमा ईश्वर हुनुहुन्छ, तर सुँगुरमा कुकुरमा पनि ईश्वर हुनुहुन्छ। सुँगुरलाई र कुकुरलाई लगेर खाटमा ओछ्यानमा सुताउन सकिँदैन। समदृष्टि र समदर्शी भन्ने दुईटा चिज आउँछ, ध्यान दिनु। समदर्शी भनेको के हो? सबैमा ईश्वर हुनुहुन्छ व्यापक। अब समवर्ती सबैलाई समान गर्न सकिँदैन, मतलब अरूलाई समान गरे तापनि गनेउलालाई लगेर ओछ्यानमा सुताउन सकिँदैन, हात्तीलाई ओछ्यानमा सुताउन सकिँदैन, गाईलाई लगेर ओछ्यानमा सुताउन सकिँदैन, बाख्रालाई लगेर ओछ्यानमा सुताउन सकिँदैन, सुँगुरलाई कुकुरलाई ओछ्यानमा सुताउन सकिँदैन। तर तीभित्र पनि भगवान परमात्मा कण कणमा, नसा नसामा, ठुटा ठुटामा, बुटा बुटामा मेरो परमात्मा हुनुहुन्छ। यो जसले जान्दछ भनेदेखि त्यो सजिलै तर्छ, चाहे तीर्थ घुमोस् चाहे नघुमोस् चाहे जेसुकै गरोस्। यसबाट एउटा मिठो तपाईँलाई म श्लोक सुनाउँछु। तुलसी यह संसार में सबसे मिले भाई, अरे न जाने किस भेष में नारायण मिल जाए। तपाईँकी घरमा भएकी श्रीमती भगवानको रूप भएर पनि आउन सकेकी हुन्छन्, हजुरका घरमा बाबा आमाको रूपमा पनि भगवानको रूपमा आउन सकेको हुन्छ, तपाईँको घरमा छोरा छोरी पनि भगवानका रूपमा आउन सकेका हुन्छन्, तपाईँको घरमा कुकुर बिरालो बाख्राको रूपमा पनि भगवान आउन सकेको हुनुहुन्छ, तपाईँ घरमा आउने साधु सन्तहरू पनि भगवानका रूपमा आउन सकेको हुनुहुन्छ। ती सबैलाई नमस्कार गर्ने, कुकुरलाई पनि नमस्कार, बाख्रालाई पनि नमस्कार, राजालाई पनि नमस्कार, ब्राह्मणलाई पनि नमस्कार, स्त्रीलाई पनि नमस्कार। कि सभेष मे नारायण मिल जाए। सबैमा ईश्वर देख्नु।
सबैमा मलाई जस्तै दुःख छ भन्ने अवलोकन हुनु, सबैलाई मलाई जस्तै पोल्छ भन्ने अवलोकन हुनु, सबैमा मैत्रीता गर्नु, सबैलाई हाँस्दै हिँड्नु, सबैसित मिठो बोल्दै हिँड्नु, सबैसित भगवान हुनुहुन्छ है भन्ने जान्नु, यही नै सबैभन्दा ठुलो साधन हो संसारबाट तर्ने देवी। शिवपुराणले पनि यही गाएको छ नवधा भक्तिमा। भागवत पुराणको एकादश स्कन्ध द्वादश स्कन्धमा पनि ब्रह्मज्ञानका कथा यही आउँछन्। उपनिषदमा पनि यही भनेको छ, 18 पुराणले पनि यही भनेको छ। यति जान्नको लागि पुराण लाउनु, यति जान्नको लागि गुरु दीक्षा लिनु, यति जान्नको लागि अनेक तीर्थव्रत दान व्रत धर्म यज्ञ गर्नु। प्रेमले भनिदिनु न सबैले राधे राधे। राम्रोदेखि नराम्रो, लङ्गडोदेखि धनी, गरिबदेखि सबैलाई ढोग्नु, भोलि मरेपछि बिचरा भन्न भन्नुभयो। हामीलाई कैयौँ जग्गा यस्तो हुन्छ जो जिउँदो हुन्जेली जसको महत्त्व हुँदैन, हुन्छ जिउँदो हुन्जेली जसको महत्त्व हुँदैन, मरेपछि पश्चातापको सिवा अरू केही हुँदैन। होइन भन्नुहोस् त, उदाहरण दिँदै जान्छु म।